हाम्रो दलमा चाहिँ कहिले नआउनुहोस्, आउनु पर्दैन। कुनै पनि शिक्षकलाई हामी दलमा राख्दै राख्दैनौँ, कहिले आउनु पर्दैन।
हजुर
तपाईँले कहिले सदस्यता लिनु नि पर्दैन, लिँदै नलिनुहोस्, लिन पनि दिन्नौँ।
हजुर
लिनुभयो भने बरु कारवाही गर्छौँ तपाईँलाई। हामी राजनीतिमा चाहिँदैनौँ। यो पेरिफेरीमा यहाँ शिक्षाको मन्दिर हो, यहाँ राजनीति चल्दैन।
हजुर हजुर
नगर्नुहोस्, तपाईँहरूले पनि कसैले पनि नगर्नुहोस्, मेरो अनुरोध छ।
हजुर
अब एउटा नागरिकका हिसाबमा तपाईँले पाउनुभएको राजनीतिक अधिकार खोज्ने अधिकार त मसँग छैन, त्यसको सदुपयोग मात्र गर्नुहोस्, दुरुपयोग नगरिदिनुहोस्, विद्यालयभित्र राजनीति नगरिदिनुहोस्।
है। र अहिलेसम्म जति सभासदहरू जितेर गए चुनाव, सकेसम्म त भोट माग्नै आइपुग्दैन पहिले सुरुमा, र भोट माग्न आइपुगिहाल्यो भन्ने नि चुनाव जितिसकेपछि फर्केर आएको रेकर्ड छैन। खुसी लाग्यो यहाँ आउनु भएको, केही न केही सल्लाह सुझावहरू दिनुहुन्छ, के गर्ने खुसी लाग्छ। सर्वप्रथम त रवि सरलाई मेरो नमस्कार र भर्खरै चुनाव जित्नु भएकोले बधाई पनि छ। अझै राम्रो हुँदै जाओस्, राम्रो काममा लागि पर्नु भयो। हिजो अस्ति चुनाव जित्ने बित्तिकै मैले देखेको थिएँ, खानेपानीको लागि श्रमदान गर्नुभएको मान्छेहरू जुटाएर पनि एकदम खुसी लाग्यो।
ल्याउनु।
र हाम्रो यो ठाउँ चाहिँ अति विकट ठाउँ हो। लगभग 20 घर गुरुङ बाहेक 350 घरमा 220 घर चाहिँ उसकै हो, 330 घर चाहिँ चेपाङ बस्ती हो, यो क्याचमेन्ट एरियाभित्र पर्छ। र अलिक पछि परेको इच्छा कामना चितवन जिल्ला लगभग पछाडिको ठाउँ र चितवन जिल्लाभरिकै यो ठाउँ है। र अहिलेसम्म जति सभासदहरू जितेर गए चुनाव, सकेसम्म त भोट माग्नै आइपुग्दैन पहिले सुरुमा, र भोट माग्न आइपुगिहाल्यो भन्ने नि चुनाव जितिसकेपछि फर्केर आएको रेकर्ड छैन। खुसी लाग्यो यहाँ आउनु भएको, केही न केही सल्लाह सुझावहरू दिनुहुन्छ, के गर्ने खुसी लाग्छ।
होइन,
शिक्षा क्षेत्रमा तपाईँको केही आशा भावना, म तपाईँलाई एउटा कुरा के जानकारी गरौँ भने भर्खरै मात्र मैले मान्यज्यूलाई यो क्षेत्रको र विशेषतः समग्र महाभारत पर्वत श्रृङ्खलामाथि बसोबास गर्ने चेपाङ जातिहरूको समस्या के हो भन्दा एक नम्बरमा मैले शिक्षाको देखेको छु भनेर भने र त्यस निम्ति चाहिँ यहाँको बालबालिकाहरू खाना नपाएको कारणले गर्दा स्कुल आउँदैनन्। त्यस कारणले आवासीय होस्टल खोलौँ, त्यो होस्टलमा विद्यार्थी बस्छन् र यो स्कुलमा पढ्न आउँछन्, यसलाई हाई स्कुल बनाऊँ भनेर मैले प्रस्ताव गरेको छु। हजुरलाई कस्तो लाग्छ? त्यो होस्टेल बनाउनुको निम्ति जग्गा खोज्ने काम चाहिँ तपाईँहरूले गर्नुपर्छ, यहाँका स्थानीयहरूले। अरू काम सरले भन्नुहुन्छ।
एकदम राम्रो प्रस्ताव राख्नुभयो तपाईँले। यो ठाउँको विद्यार्थीहरू एकाध मानौँ न अब 100मा 5%ले माथिल्लो तहको शिक्षा लिनलाई यहाँबाट टाढा होस्टलतिर गएर बस्नेहरूले पढिरहेछन् एकाधले। अब सबैजनाले स्कुल 5 कक्षा पास हुने बित्तिकै कुल्लीतिर जाने हो सर, काम गर्न जाने हो कुल्लीतिर कि कतै अन्तै जाने हो, के गर्ने हो।
स्कुल छोड्ने नै हो।
त्यही भएर यहाँको मान्छेहरूले आफ्नो नै हिसाबले लगेर अन्त लगेर राखेर पढाउन सक्ने हैसियत छैन। र पढाउन नजिकको विद्यालय जाउँ भने नि यहाँबाट हात्तीपाङ पुग्नलाई हामी हिँडेर गयो भने 3 घन्टा लाग्छ। बिहान 3 घन्टा बेलुका 3 घन्टा आउने जाने नि समस्या भयो। अब सौदखोर जाउँ भने त झन् 5 घन्टा लाग्ने भयो आउँदा जाँदा, त्यस्तो गाह्रो छ। त्यही भएर बिचमा 5 कक्षा पास गर्ने अनि बिचमा पढाइ छोड्ने त्यो हिसाबले भएन। हामीले अलिकति विद्यालय माथिल्लो स्तरसम्म तन्काउन त भनेर मैले धेरै सबैतिर अनुरोध गरेर पहल गरेर 8 कक्षासम्म चलाएको छु अहिले।
यो पनि निकाल्नलाई फेरि प्रेसर आउने सम्भावना पनि देखियो यहाँनिर, होइन त?
हजुर, त्यो पनि समस्या हुनसक्छ।
रोजगारीदेखि लिएर शिक्षा रोजगारी दुइटैको समस्या छ। अब यसो गर्नुपर्छ, सबभन्दा मूल कुरा शिक्षा नै हो, त्यो हाम्रो प्राथमिकता नै हो।
हजुर
त्यसमाथि सबैको अवसर बराबर हुनैपर्छ।
हजुर
मैले अलिअलि पढ्न पाएको हुनाले न, तपाईँले अलिअलि पढ्न पाएको हुनाले, तपाईँले अलिअलि पढ्न पाएको हुनाले नै हामीले आज हाम्रो जीवन केही सहज भएको छ भनेपछि त्यो अवसरबाट वञ्चित गर्ने त कुनै हुनै हुँदैन। त्यो अधिकार हो, त्यो कुनै काम गर्छु भनेर यहाँ भन्ने कुरा अधिकारै हो त उसको। त्यो अधिकारलाई हामी काम, हामीले त्यो माग होइन कि त्यो अधिकार हो। त्यो अधिकारबाट वञ्चित गराएको त्यो त अपराध हो।
हो
यो एक ढङ्गले कसले गर्यो थाहा छैन, तर हामी काहीँ न काहीँ त्यसमा सहभागी छौँ।
हजुर
त्यसले गर्दा यसको लागि के कस्तो पहल गर्नुपर्ने हुन्छ, म प्राथमिकता दिएर आएको छु। तपाईँले भन्नुभयो कोही पनि मान्य यहाँ छैनन् भनेर भन्नुभएको छ।
हजुर
म यस्तै ठाउँहरूको खोजीमा हिँडिरहेको हुँ, काम गर्न भनेर हिँडेको हुँ। नीतिगत रूपमा भोलि संसदमा काम गर्ने कुराहरू त छँदैछ, तर यहीँ आफै पनि एउटा फिल्डमै पनि आएर हेर्दाखेरि अझ नीति निर्माण तहमा यसले अलिकति मद्दत गर्छ। त्यसले गर्दाखेरि के गर्न सकिन्छ, कसो गर्छ, अब हामी निरन्तर सहकार्य गर्छौँ। तपाईँहरूको प्रतिनिधित्व हुने गरी एउटा टिम बनाउने कुरा भएको छ। विद्यालयको कुरा भनिहाल्नुभयो, त्यही अनुसारले अगाडि बढाउँछु। तपाईँहरूलाई जे जस्तो अप्ठ्यारो परेको छ हामीलाई खबर गर्नुहोला, हामी सँगै बसेर यो बालबालिकाहरूको शिक्षामा कुनै पनि सम्झौता गर्न पाइँदैन। त्यो त एउटा युगमाथि गर्ने अपराध हो।
हो
एउटा सिङ्गो युगमाथि अपराध गर्ने छुट कसैलाई पनि छैन। योभन्दा अगाडि के भयो के भएन हामी त्यसमा जाँदैनौँ। अब राजनीतिमा नयाँ पुस्ता आइसक्यो, नयाँ पुस्ताले खोजी खोजी देशको मूल समस्याको जरोसम्म पुग्छ।
हो
एकदम।
एकदम।
त्यसको सुरुवात हो, त्यसको सङ्केत हो यो।
हजुर।
त्यस कारणले यहाँ पिछडिएको ठाउँ छ भनेपछि सबभन्दा बढी ध्यान जाने हो, जानुपर्ने हो।
हो सर,
पिछडिएको ठाउँ छ, जाँदै नजाने, त्यहाँ आउँदै नआउने भन्ने हुँदैन। म निरन्तर आइरहन्छु, म आइरहन्छु।
एकदम।
म नआउँदा नीति आउँछ, नीतिगत रूपमा हाम्रो उपस्थिति भइरहन्छ।
हजुर
उनीहरूको काम हो। धेरै पेसा हुन्छन्, त्यसमध्ये शिक्षक भनेको त एउटा समाजको मार्गदर्शक हो। प्रधानाध्यापक जस्तो तपाईँको जिम्मेवारी छ। तपाईँ हामी त यी मान्छेले चिनेको मात्र हो। तपाईँले जति योगदान, तपाईँहरू जस्तो साथीहरूले जस्तो योगदान त कसले दिएको छ त्यस कारणले अब अझ बढी सँगै मिलेर काम गरौँला। के पर्छ दौड्ने, खट्ने, नीतिगत रूपमा त्यसलाई चाहिँ सही गराउने, सिंहदरबार पुग्ने, संसद पुग्ने, ठाउँ ठाउँमा पुग्ने, त्यो काम हामीले गर्छौँ।
हजुर,
यहाँ बसेर तपाईँहरूले आवश्यक पर्ने कुराहरू के के छन् त्यो कुराहरू भन्नुहोला, सँगै मिलेर काम गर्न सकौँ है।
हुन्छ सर, हस् हस् सर, खुसी लाग्यो।
यसबाट परिवर्तन हुने गरी यहाँका चेपाङ बालबालिकाहरूले अझ पिछडिएका जति पनि अरू पनि समुदाय छ ले महसुस गर्ने गरी काम गरौँ।
हजुर
म प्रतिबद्ध छु, हामी सिङ्गो पार्टी पनि प्रतिबद्ध छ, त्यसरी काम गरौँ। तर जो जहाँ राजनीतिक रूपमा जो जुन दलको भए नि केही फरक पर्दैन, हामीलाई त्यसको कुनै लेना देना छैन।
हजुर हजुर
हाम्रो दलमा चाहिँ कहिले नआउनुहोस्, आउनु पर्दैन। कुनै पनि शिक्षकलाई हामी दलमा राख्दै राख्दैनौँ, कहिल्यै आउनु पर्दैन।
हजुर
तपाईँले कहिल्यै सदस्यता लिनु नि पर्दैन, लिँदै नलिनुहोस्, लिन पनि दिन्नौँ।
हजुर
लिनुभयो भने बरु कारवाही गर्छौँ तपाईँलाई। हामी राजनीतिमा चाहिँदैनौँ। यो पेरिफेरीमा यहाँ शिक्षाको मन्दिर हो, यहाँ राजनीति चल्दैन, नगर्नुहोस्।
हजुर हजुर
तपाईँहरूले पनि कसैले पनि नगर्नुहोस्, मेरो अनुरोध छ।
हजुर
अब एउटा नागरिकका हिसाबमा तपाईँले पाउनुभएको राजनीतिक अधिकार खोज्ने अधिकार त मसँग छैन, त्यसको सदुपयोग मात्र गर्नुहोस्, दुरुपयोग नगरिदिनुहोस्। विद्यालयभित्र राजनीति नगरिदिनुहोस्।
हजुर।
अब एउटा संविधानले दिएको अधिकार त तपाईँहरूले अभ्यास गर्नुहोला, तर त्यसलाई चाहिँ एउटा मेरो रिक्वेस्ट, यो मेरो अनुरोध यहाँहरू सबैलाई तपाईँ मार्फत कि विद्यालयमा राजनीति नगरौँ। हाम्रो दलमा त कहिल्यै लाग्नु पर्दैन तपाईँहरू, अन्य दलमा पनि अब म के भन्न सकौँ तपाईँको स्वतन्त्रताको कुरा हो, तर त्यसको असर विद्यालयमा नपरोस्।
होइन, राजनीति देखाउने कुरो भएन सर कसैलाई, शिक्षकहरूले। अर्को माथि स्वतन्त्र रूपमा एक भोट हाल्ने अधिकार छ सबैलाई, त्यो आफ्नो इच्छाले मैले तपाईँलाई हाल्न पनि सक्छु, अर्कोलाई हाल्न पनि सक्छु, होइन सर?
बिल्कुल जसलाई हाले पनि हुन्छ होइन, पाउनुभयो तपाईँ राजनीतिक अभ्यास गर्नु, तर विद्यालयलाई त्यसको असर नपरोस्।
हो हजुर,
त्यसले गर्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भने तपाईँहरूलाई एउटा राजनीतिक दलतिर गयो भने बजेट आउँछ कि भन्ने बाध्यता पनि छ नि, त्यहाँतिर लागिदिएपछि चाहिँ हाम्रो स्कुल बनाउनु पाइन्छ कि भन्ने बाध्यता न हो तपाईँको, रहर हो र होइन?
हो एकदम हो सर, हो त्यो नि हो,
शिक्षकहरूको बाध्यता त्यो छ नि त। यही समाजलाई योगदान दिन पाइन्छ कि यो दलमा लागे त्यसले बजेट हालिदिन्छ कि, यहाँ भए त्यसले गरिदिन्छ कि, व्यक्तिगत लाभ त होइन होला तपाईँलाई पक्कै पनि, त्यसले गर्दा होला।
हो।
तर हाम्रो सन्दर्भमा तपाईँहरूले त्यो पिर गर्नु परेन कहिले पनि।
हस्, खुसी लाग्यो सर, खुसी लाग्यो।
विडम्बनाको कुरा सर, आज विद्यार्थीलाई हजुरलाई देखाउन पाए भए यहाँको विद्यार्थीको सबै
हस्,
किन चाँडै छुट्टी भयो आज?
देख्नुहुन्थ्यो सर। हिजो हामीले टुर लिएर गएको थियौँ सरले
आज
ए
भन्नुहुन्छ।
हेटौँडा स्मारक घुमाउन लिएर गएको थिएँ सर हिजो राति 8 बजे चौकी डाँडा आइपुगेँ।
ए
अनि 2 घन्टा चाहिँ त्यहीँ रमाइलो गर्ने, हेटौँडामा टाइम पुगेन रमाइलो गर्नलाई, यहीँ रमाइलो गर्छु हामी त जाँदैन घर, नाचेर 11 बजीसम्म रमाइलो गरेर बस्यो। घर गएको विद्यार्थी आउँदै आइदिएन आज।
ए ढिला भयो।
आएको पनि सन्चो भएन भनेर चाँडै
यहाँ स्कुल आउने नि मलाई त सन्चो लागेन सर, घर जान्छु, सन्चो लागेन घर जान्छु भनेर।
सरहरूले देख्नु भएको थियो विद्यार्थीको सङ्ख्या हजुर
अब रवि सरलाई हामी पटक पटक यो
यहाँ चाहिँ अहिले
म
स्कुलमा यो ठाउँमा
विद्यार्थीहरूमा
आउँछु,
होइन, अहिले चाहिँ धेरै उ भयो, हजुर आइपुग्नु भयो, हामीलाई धेरै नै अब हुन्छ
ल्याउने प्रयत्न गर्छौँ, यो पहिलोचोटि हो। तपाईँ
आइहाल्छु नि, आफ्नो ठाउँ म त छोड्दिनँ
केही भन्ने लाग्यो।
विद्यार्थीहरू सबै सँगै राखेर रमाइलो गरौँला।
नि,
अहिलेसम्म अब जितेर जानुभएको उहाँ, अब यो कार्यकाल अगाडि जानुभएको कोही पनि आउनु भएको थिएन नि त, अनि त्यो भएर अब हजुर आउनुभयो, अब विकास हुन्छ जस्तो लाग्यो।
आइरहन्छु आइरहन्छु म आइरहन्छु आइरहन्छु, म आइरहन्छु, म हेरिरहन्छु यो ठाउँ।
विशेष गरिकन हेड सरलाई मैले शिक्षाको सम्बन्धमा के भन्न चाहेँ भने, तपाईँले योभन्दा अघिल्लोपल्ट म यो हस्पिटलको विषयमा आइरहेको थिएँ, त्यति बेला पनि स्कुलको विषयमा समस्या तपाईँले देखाउनु भएको थियो।
हजुर हजुर
भोट माग्न उहाँ यहाँ यो गाउँमा आउनु भएको थिएन, आउन भ्याउनु भएको थिएन, आउनु भएन।
चुनावमा त म अर्कोचोटि नै आउँदिनँ, काम गर्न चाहिँ आउँछु। चुनावमा त अर्कोचोटि म धेरै ठाउँमा जान्न।
अनि मैले के भनेँ भने, तपाईँ चाहिँ कम्तीमा पनि चेपाङ गाउँबाट प्रतिनिधित्व गर्ने भइसकेपछि मैले विगत 15 वर्षदेखि चेपाङहरूको एउटा सपनाको साथ काम गरिरहेको छु, त्यो अभियानमा तपाईँलाई म जोडाउँछु र हामी सँगै मिलेर काम गर्छौँ लिएर आएँ। लिएर आएपछि मैले के भनेँ भने, 5वटा होस्टल चितवन जिल्लामा चाहिँ नि चेपाङहरूको लागि भनेर खोलिदिनु भयो भने सबै चेपाङले पढ्न पाउँछन्। पहिलो होस्टल चाहिँ यहाँबाट सुरु गरौँ, यो गाउँबाट भनेको छु मैले। यो चाहिँ छेरबाङभन्दा यता नान्दार बाँसपानीबाट माथि तिपाङ, यो जाइथली लगायत योबाट, अनि त्यसपछि ज्यान्दालादेखि
हेर्नुहोस्, त्यो तपाईँहरू सेलेक्ट गर्नुहोस्,
योभन्दा अगाडि नि होस्टेलको लागि त हामीलाई कुन कुन संस्थाले पनि
यताको यो चाहिँ,
हेर्नुहोस्।
अनि यो चाहिँ त कम्तीमा पनि हाम्रो 1500 जना विद्यार्थी एकै ठाउँमा राख्छौँ।
राख्नु भएको थियो कि योजना थियो त।
त्यो 1500 विद्यार्थी यो स्कुलमा आउँछ, त्यसको म्यानेज तपाईँहरूले गर्नु हो। स्कुलको लागि भवन बिल्डिङ के के चाहिन्छ सबै यता घुम्नुहोस्।
प्रक्रियामा नीतिगत रूपमा प्रक्रिया पुरा गर्नुपर्छ।
अरू हामी छिट्टै तपाईँको चाहिँ होस्टेलको लागि तयारी गर्छौँ, केही वरिपरि हुन्छ, कहाँनिर हुन्छ भन्न सक्दिनँ।
तयारी गर्छ, तपाईँहरूले छिटो योजना गर्नुहोस्।
हामीले जसरी तल मङ्गलपुरमा होस्टेल चलाएका छौँ त्यसै गरी एकदम वेल म्यानेजका साथ चेपाङका बालबालिकाहरूलाई कसरी चाहिँ नि राम्रो मिठो खुवाएर कसरी सहज तरिकाले यो स्कुलसम्म आउने वातावरण हुन्छ त्यो चाहिँ म गाउँपालिकाको अध्यक्षज्यूलाई पनि कुरा गरिरहेको छु यो विषयमा, जग्गा छनौटको विषयमा। अनि अब तुरुन्तै हामी अघि पनि वचन दिइसक्नु भएको छ भने तुरुन्तै आजैबाट यो चाहिँ काम अगाडि बढ्छ एकदम।
काम सुरु गर्नुहोस्, हेर्नुहोस्, सुरु गर्नुहोस्, हामी पहल गरिहाल्छौँ।
हामीले चाहिँ धेरै पछि यो ठामले असल मान्छेलाई पाएका छन्, उहाँलाई कति सक्छौँ हामीले चाहिँ उहाँलाई युज गर्ने, उहाँकोबाट काम लिने हो र चेपाङलाई कसरी अगाडि बढाइन्छ, यो गाउँलाई कसरी अगाडि बढाउने भन्ने कुरो उहाँसँग भएको चिजलाई हामीले चाहिँ धेरैभन्दा धेरै प्रयोग गर्नु पर्यो, लिन सक्नु पर्यो।
केही छैन। म यति चाहिँ तपाईँहरूलाई यति भन्छु कि म भोटको लागि काम गर्ने मान्छे होइन, म भोटको लागि काम गर्ने मान्छे होइन। काम गरेपछि त्यो भोट आए पनि नआए पनि, म राजनीतिमा नलागे भए पनि यही नै काम गरिरहेको मान्छे हो, होइन।
अटोमेटिक आउँछ।
त्यसले गर्दा राजनीतिमा लागेर अझ सहज गर्न सकिन्छ कि भनेर आएको हो। त्यसले गर्दा सबै मिलेर काम गरौँ। हस्, खुसी लाग्यो, म यसो हेर्छु पनि।